1देखि 9 हुँदै 0सम्म हान्नु 1देखि। अहिले खोल्यो भने है।
डाक्टर नभए के हुन्थ्यो त? हिजोको दिनमा झाँक्री थिए, हामीले झाँक्रीले पनि काम चलाएका थियौँ। अहिलेको गणतान्त्रिक नेपाल नभएको भए, प्रधानमन्त्री राष्ट्रपति नभइदिएको भए के हुन्थ्यो? राजाले देश चलाएकै थिए। हरेक चिजको विकल्प हुन्छ, तर सुरक्षाकर्मी नभइदिएको भए कुनै विकल्प छैन। यहाँ पाखुरा हुनेवालाको मात्रै देश हुने थियो, लुटमार मच्ने थियो। सुरक्षाकर्मीहरूले गर्दा नै तपाईँहरू यत्रा सुनका गहनाहरू लगाएर आफ्नो धन प्रदर्शन गरिरहनु भएको छ। कसै कसै युवतीहरूले आफ्नो जोवन प्रदर्शन गर्नुहुन्छ। बजारमा विभिन्न खालेका व्यापारहरू ढुक्क भएर गर्न सक्नुहुन्छ सुरक्षाकर्मीको कारणले। विभिन्न क्षेत्रमा रहेर सुरक्षा दिनुहुने सुरक्षाकर्मीहरूलाई एकमुष्ट रूपमा म हार्दिक धन्यवाद गर्न चाहन्छु, म हार्दिक सम्मान गर्न चाहन्छु र पक्कै पनि
सुरक्षाकर्मीमा खटिएका सुरक्षाज्यूहरूलाई र हाम्रो अतिथिज्यूहरू यहाँ बस्नुभएको छ र सम्पूर्णलाई मेरो तर्फबाट जिरो। मेरो नाम पूर्णजङ पुन मगर। म 22 वर्ष भएको छु। अनि घोरै उपमहानगरपालिका 13मा बस्छु र मेरो शैक्षिक योग्यता मात्र एसएलसी पास। त्यसैले मलाई प्रश्न गरिसक्नु भएको छ। यो प्रश्न कति महत्त्वपूर्ण छ। यो प्रश्नको उत्तर सुन्नलाई फेरि यस्तो अवसरहरू नआउन सक्छ। त्यही भएर राम्रोसँग सुनिदिनुहोला। मैले उत्तर भन्न गइरहेको छु। थान भनेको के हो भन्नुभएको छ। थान भनेको मगरहरूले पूजा गर्ने ठाउँलाई थान भनिन्छ र आआफ्नो धर्म अनुसार छुट्टा छुट्टै नाममा नामाकरण गरिएको छ। जस्तै हिन्दूहरूको पूजा गर्ने ठाउँलाई मन्दिर र क्रिस्चियनहरूको चर्च र मुस्लिमहरूको मस्जिद र बुद्धिस्टहरूको गुम्बा भनिन्छ। त्यस्तै अन्य धर्म मान्नेहरू जस्तै मगरहरूले ठुलो घर बनाएर त्यही घरमा मूर्ति राखेर पूजा गरिँदैन, किनभने मगरहरूको थान ठुलो रुखको वरिपरि र ठुलो ढुङ्गाको आँटमा र सबैभन्दा अग्लो डाँडामा सफा ठाउँमा बनाएको हुन्छ र गाउँको नजिकतिर लिपाई पोचाइ गरेर पूजा पनि गरिन्छ। र सबैभन्दा ठुलो थान र पुरानो थान छ भने जस्तै हाम्रो जलजला थान ठुलो पनि हो र पुरानो पनि हो। हामीले यही ठाउँमा थान बनाउन चाह्यौँ भने हामी मगरहरूले त्यही जलजला साइडतिर फर्काएर थान बनाउँछौँ र त्यही थानमा पूजा गरिन्छ। त्यही भएर मगरहरू प्राकृतिक पूजक हुन् र उत्कृष्ट रूपले मगरहरूको पूजा गर्ने ठाउँलाई नै थान भनिन्छ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि धेरैजनाले थाहा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दादेखि अहिलेको गणतान्त्रिक नेपाल बन्दासम्म मगरहरूको के योगदान रह्यो, आफ्नो परिचय सहित स्पष्ट पारिदिन म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। यो मगरा सांस्कृतिक भेषभूषा प्रतियोगितामा उपस्थित सम्पूर्ण अतिथि एवं मान्यजनहरू र
भनेको पिर्का हो भने बाङ भनेको चौर हो। त्यसैगरी जति पनि ठाउँहरूको पछाडि बाङ शब्द जोडिएर आएको छ त्यस ठाउँमा मगर जातिको बसोबास थियो भन्ने बुझिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले स्पष्ट पार्न खोज्नुभयो, जस्तो कि रिबाङको उदाहरण दिनुभएको थियो, पानी भएको चौरलाई रिबाङ भनेर त्यहाँ बस्ती बसाले। अहिले सबैको मुखमा झुन्डिएको नाम थबाङ भन्छ। ठ भनेको खाम भाषामा ठुलो, बाङ भनेको चौर, ठुलो चौर भनेर थबाङ भनेर त्यहाँ बस्ती बसाले। यस्तै पहाडी भेगमा जति पनि बाङ शब्दको पछि बाङ आउँछ त्यहाँ चाहिँ मगर बस्ती भन्ने बुझ्नुपर्छ। उहाँले स्पष्ट पार्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यस्तै गरी उहाँले सुरुमा आफ्नो परिचय मगर खाम भाषामा दिनुभयो, सबैले नेपाली भाषामा दिनुभयो। अब तेस्रो नम्बरमा रहेको प्रतिस्पर्धीलाई मेरो प्रश्न त्यही नै रहेको छ, धेरैजसो मगरहरू खाम भाषा किन बोल्न जान्दैन? आफ्नो परिचयसहित स्पष्ट पारिदिनु होला। प्रतिस्पर्धी नम्बर 3।
यहाँ उपस्थित हुनुभएको सबैजना आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा सबैजनालाई मेरो तर्फबाट जेदो। मेरो नाम अन्जु बुढा मगर, मेरो घर घोराइदाङ, वार्ड नम्बर 13 हो। म अहिले गोर्खा स्कुलमा पढ्दैछु। धन्यवाद। अनि दाइले सोध्नु भएको क्वेसन एन्सर दिँदै जाँदैछु, कृपया हजुरहरूले ध्यानपूर्वक सुनिदिनु होला। किनभने मगरहरूको धर्म हिन्दू होइन। जो मगर महिलाहरूले हिन्दू धर्म मान्छन् उनीहरूले सिन्दुर लगाउँछन्। नेपाल धर्म निरपेक्ष राष्ट्र भइसकेपछि जसले जे धर्म मान्न पाउने पनि अधिकार हुन्छ। मगरहरू पनि कसैले हिन्दू, कसैले क्रिस्चियन, कसैले बुद्ध धर्म मान्दछ। तर विशेष गरी मगरहरूको प्राकृतिक पूजक भएकै कारण विवाहको दिनमा हिमालको हिउँ जस्तो सेतो टीका लगाएर विवाह गर्ने चलन छ र हिन्दू धर्ममा विवाहकै दिन सिन्दुर लगाएर विवाह गर्ने चलन छ। त्यसैले हिन्दू महिलाहरूले सिन्दुर लगाउने गर्छन्। तर जो मगर महिलाहरू विधिवत रूपमा सिन्दुर नलगाएको कारण हिन्दू अथवा अन्य धर्महरू मान्दैनन्। जो मगर धर्ममा अडिग छन् ती महिलाहरूले सिन्दुर लगाउँदैनन्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। प्रश्न धेरैजसो मगर महिलाले सिन्दुर किन लाउँदैनन् थियो। मैले अर्को प्रश्न बहिनीलाई सोध्नुपर्ने उता लिएको रहेछु। मैले सुरुमा पनि भनेको थिएँ युवा
को लागि धन्यवाद संयोजकज्यू। आदर यहाँ सर्वप्रथम त यहाँ पाल्नुभएका अतिथिहरूलाई मेरो तर्फबाट जेदो। मलाई पर्न गएको प्रश्न छ। मेरो नाम बेनिसा मगर, घरती मगर। म घोराई उपमहानगरपालिका 18 मसिना दाङमा बस्छु। म एउटा विद्यार्थी हो। मलाई पर्न गएको प्रश्न छ, सबै मगरहरू, धेरै जसो मगरहरू किन मगर भाषा बोल्दैनन्? यो प्रश्नको उत्तर म दिन गइरहेको छु। सबैले ध्यानपूर्वक सुनिदिनु होला। किनभने धेरै जसो मगरहरू खाम भाषा बोल्दैनन्। किनभने खाम भाषा बोल्ने मगरहरूलाई राज्य सत्ताका शासकहरूले विभिन्न किसिमका डर त्रासहरू देखाएर उनीहरूलाई डर त्रासहरू देखाएर भाषालाई विभिन्न डर त्रासहरू देखाएर भाषाहरू बोल्न नदिने र विभिन्न दुख जनताहरूलाई दुख राज्य सत्ताका शासकहरूले जनताहरूलाई दुःख दिने क्रममा मगरहरूलाई धेरै सताएका थिए। जस्तै काठमाडौँमा नेवारहरूको नाक काटिएको थियो, नाक काटिदिएका थिए र मगर भाषा बोल्ने मगरहरूको, पहाडी भेगमा बसोबास गर्ने मगरहरूको जिब्रो काटेर फालिदिएका, जिब्रो काटिदिएका थिए। त्यस्तै विभिन्न किसिमका राज्य सत्ताका शासकहरूले दमन गर्न सकेनन् र हाम्रो भाषा र संस्कार रहेको छ। त्यस्तै पातला तर मगर बस्तीहरू पातलो भएको ठाउँहरूमा राज्य सत्ताका शासकहरूले विभिन्न किसिमका डर त्रास र विभिन्न।
मेरो नाम आरती राणा मगर हो। म अहिले 17 वर्ष भयो। म यही गोर्खा स्कुलमा आफ्नो पढाइ अध्ययन गर्दछु। म यही घोराही उपमहानगरपालिकामा बसोबास गर्दछु। मगरहरूको मुख्य चाडपर्वहरू भन्दा माघी, घिउ सङ्क्रान्ति, भूमि पर्व, चन्नी पूर्णिमाहरू हुन्। चन्नी पूर्णिमा विशेष गरी पूर्वेली मगरहरूले मनाउने गर्दछन्। त्यसैले मगरहरूले दसैँ, तिज, तिहार मान्दैनन्, तर सामन्ती राज्यको शासकहरूबाट आफ्नो हुकुम चलाउन धर्म परिवर्तन गरिदिँदा र गणतान्त्रिक राज्यको व्यवस्थामा धर्म निरपेक्ष रूपमा चलाउनका लागि मगरहरूले आफ्नो प्रकृति धर्म लगायत अन्य धर्महरू पनि मनाउने गर्दछन्। तर पनि मगरहरूको मुख्य पर्व भनेको माघी नै हो, किनभने मगरहरू प्रकृति पूजक पनि हो। माघीमा प्रकृति प्राप्त कन्दमूलहरू जस्तै तरुल, पिँडालु, फर्सी, फलहरू आदि लिएर चेली पुज्ने गरिनुका साथै पुरुषहरू आफ्नो धनुषी कला देखाउन धनुषवाण पनि गर्ने गर्दछन्। नाको अङ्गे अर्थात् भूमि पूजामा पनि बाजाहरू बजाएर भूमि नाच नचाएर प्रकृतिको भव्य रूपमा पूजा गर्ने गर्दछन्। मगरहरू प्रकृति पूजक भएको कारण मगरहरूको चाडहरू विशेष गरी प्रकृतिसँग नै जोडिएको हुन्छ। त्यसैले माघीहरू, भूमि पर्वहरू प्रकृतिसँग जोडिएको हुनाले नै यिनीहरूलाई मगरहरूको मुख्य चाडपर्व मानिएको हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सम्पूर्ण एकमुष्ट रूपमा ताली बजाएर सम्मान गरिदिनु होला सबैजनालाई। यहाँहरूको दोस्रो राउन्ड पनि समाप्त भइसकेको छ। अब हाम्रो निर्णायकज्यूहरूले रिजल्ट तयार पार्नु।